अस्तिको भिडियोमा सानो सानो चल्लाहरू देखाएको थिएँ, यत्रो भइसक्यो। यत्रो यत्रो घाँस आयो, यत्रो छ हाइट। यी यत्रो यत्रो बम जत्रो निकाले।
छ्या, कस्तो उस जस्तो देखेको।
अब एकैचोटि मासु भात खाने बेला कहाँ मासु छैन आज त, साग र भात।
देखिहाल्छ।
कान लङ्कामा सुन्छ कान मेरो ए लासामा
बुच्चे। कान मेरो बुच्चे।
लङ्का रावण हो क्या हो?
खुवाइ खतरा हुन्छ, म त भात थोरै खाने भनेको एकदम बिग्रिन लाग्यो म त।
यसरी खाने भात।
हेलो गाइस, नमस्ते, welcome back to my channel and another video. म सन्चै छु, होप हजुरहरू पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर है। आज चाहिँ हाम्रो घर आलु खन्ने कार्यक्रम चल्दैछ। अब बुढा अस्ति नै आएर चाहिँ रोप्नु भएको थियो, अहिले चाहिँ मेरो बुढा आउने बेलामै ठ्याक्कै खन्ने बेला भयो। 3 महिनामा त मजाले आलु फलिरहेको छ नि त। सो म चाहिँ एकदमै बिजी थिएँ, अहिले चाहिँ बल्ल फ्री भएको छु। एकदमै बिजी भन्दैन, अब त्यही त हो नि, यो फ्यामिली भएपछि नानी बाबु हेर यताउति है। सो म चाहिँ भर्खर एन्जल छोडेर आएको, 10 बज्न अझै 5-10 मिनट छ। म चाहिँ भर्खरै आएँ। अब चाहिँ म ढिला नगरिकन आलु खन्न जान्छु। मेरो चाहिँ होल परिवार, बाजे बजै, तलको आमा अनि मेरो बुढो, यहाँ मम्मी सबैजना बारीमा हुनुहुन्छ। सो म मात्रै घर के गरेर बस्ने, सो म पनि जाँदैछु आलु खन्नलाई। सो अब म पनि जान्छु बारीमा। बारीमा कति आलु खन्यो म हजुरहरूलाई देखाउँछु। अनि आज के खाने आलुको, my God, French fry खाने कि आलु चप खाने कि परोठा खाने कि के खाने? म चाहिँ रोप्दा नि गएको थिइनँ, किनकि म चाहिँ यहाँ घरको भान्जी हो नि त, यसो किचनमा काम गर्ने, खानासाना बनाउने गरेको थिएँ। आज पनि त्यही भयो। मम्मीहरू चाहिँ अलिकति अघि मात्र जानुभएको भने मेरो बुढा भर्खरै एन्जल र साइमीलाई, मैले साइमीलाई एउटा दुईजना चाहिन्छ हाम्रो घर होइन, एन्जल साइमीलाई निकाल्न दुईजना चाहिन्छ। सो दुईजना मिलेर निकालेर मैले चाहिँ स्कुल छोडेर आएँ भने मेरो बुढा चाहिँ गइसक्नु भयो बाहिरतिर। अब म पनि बाहिरतिर के कस्तो छ चहल पहल, आलु कति आएछ त, सो म हजुरहरूलाई देखाउनेछु। म सँगसँगै जाऊँ है त आलुबारीमा। म चाहिँ आलुबारीमा, आलुबारी चाहिँ हाम्रो यहीँ नै छ। सबैजनाले मस्त आलु आधा जति खनिसक्यो, अब कति निकाल्यो थाहा भएन। अब म चाहिँ त्यहाँ जान्छु, कति के छ म पनि त्यतै सामेल हुन्छ है त साथीहरू। Okay.
Hello guys, good morning. ल हेर्नुहोस्, अस्ति मैले तपाईँलाई अस्तिको भिडियोमा सानो सानो चल्लाहरू देखाएको थिएँ, यत्रो भइसक्यो। हेर्नु त कति ठुलो भइसकेको छ। यहाँ यत्रो, अझ कति त मासी पनि सक्यो बिचरा यिनीहरूलाई। यता छ अर्को भाले एन्ड पोथिज यस्तो भएको छ। के छ गाइस, सन्चै आरामै? अनि आज चाहिँ अस्ति हामी जो आलु खनेको थियो, रोपेको थियो, त्यो आलु चाहिँ आज खन्ने भनेर हाम्रो प्लानिङ छ होइन। अब चाहिँ अस्ति हामी सिक्लेस गएर आएर रमाइलो नै भयो होइन। हो भिडियो हेर्नुभयो होला, रमाइलो भयो। यसरी नयाँ नयाँ भिडियो हाल्नेछौँ हामीले। अब चाहिँ आज चाहिँ हामी आलु खन्न जाने हो। आलु खन्नको लागि चाहिँ यहाँ चढाउ बहुतै राम्रो छ। फेरि यसमा टक्क यहाँबाट चढ्ने हो, यहाँबाट चढ्ने, बान्डो नाग्ने अनि यता जाने, यसरी हो। कति खनेछन् त आलु हेर्न पऱ्यो। यहाँ चाहिँ मम्मीले साग यत्रो यत्रो घाँस साग, यत्रो छ हाइट साग। यहाँ छ लेटस साग, सलादवाला साग, तोरी, धनियाँ, लसुन, प्याज। यो केराउ भइगयो।
पाकेको केराउ त जम्मै टिपेको मम्मी। हँ? पाकेको केराउ टिपेर टक्क यसरी अर्ग्यानिक केराउ खान चाहिँ छुट्टै हुन्छ नि, एकदम जुसी रसिलो। सागको बिउ राखेको हाइट हेर्नु मभन्दा अर्को हुन्छ। आज मुलाहरू सोरो मुला, ए खतरनाक मुलाको अचार बनाएर लैजाने अब पल्टन जाँदा। उहाँ फेरि ए हात निकाल, हात निकाल। Hello, Simon. Mommy, good morning.
Good morning.
आलु यो पुरै आलु खन्ने आज। आमा केही भन्नुहुन्छ?
केही छैनन् बाबु।
यी हेलो बाजे।
हेलो बेटी।
म नि आउँछु अब खन्न।
हेलो।
यी यहाँ एक बोरा आधा बोरा त भइसकेछ आलु। अब चाहिँ यहाँ आलु खनाइ हुन्छ अब खतरा। एकछिन हेर्नुहोस् अनि इन्जोय गर्नु होला आलु खनेको। आलु खन्नुभन्दा पहिला चाहिँ म एकचोटि फेरि एउटा चिज बिर्सेको थिएँ, त्यो देखाउँछु। यहाँ चाहिँ मुला भइहाल्यो, केराउ यहाँ छ है पाकेको, कति मजाको केराउ छ, वहीँसम्म छ, वहीँसम्म छ पुरै, वहीँसम्म पुरै केराउ। यो पुरै मुलाहरूको त कति छ बाहिर, यति लामो निस्केछ भनेपछि त बहुत छ क्या यो त। यत्रो यत्रो निस्केछ मुला, खान मिठो हुन्छ। आज चाहिँ हाम्रो घरमा खाना सिद्रा बनाएको छ, कालो मसुरको दाल। यहाँभित्र माटोमा खोज्ने हो आलु। आमा चुपचाप छ त, आज बोल्नु भएन त यार। पहिला आलु रोप्दाखेरि उ गरेको थिएँ, यसरी आलु भेटाउँछ, धेरै बोल्यो भनेर मिठो बोल्यो भने अझै गहिरो खने नै भेटाउँछ क्या मम्मी? ओहो
हट्यो भित्र भित्र। झ्याउची।
यत्रो छोटो रहेछ आलु। यो सब हाम्रो मम्मीले उगाएको, जहिले पनि बारीमा जाँदै। केराउ देख्नुभयो होला यहाँ, तोरी, त्यसपछि सागको बिउ। साग त हामीभन्दा अर्को छ यार, भेटाएछ क्या हो? यी यत्रो यत्रो बम जत्रो निकाले।
यो चाहिँ बब्बाल आलु खनाइ हुँदै रहेछ। यो मेरो छुट्टै भ्लग हो के रे क्या चाहिँ। यो चाहिँ मेरो इन्ट्री हो नि त। ए दाइ, आलु कति रुपियाँ किलो हो?
2 रुपियाँ किलो बारीमा त।
पाउँछ 2 रुपियाँ किलो। छ्या कस्तो उस जस्तो देखेको। यता अन्त त्यसै हाँस्ने, त्यसै हाँस्ने कि कुछ भी आलु जस्तो देखेको भनेको नि।
No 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 no.
आमा, के खाने आज? ओ my God. अँ दियो दियो, खतरा हाल्छ त आमाले फेरि।
आमा धेरै नबोल्ने रहेछ।
किन?
आमा बोलेन भने त मजै हुन्न होला कस्तो।
भ्लगै अधुरो छ है।
रमाइलो। म यतै मेरो बुढातिर आउनु पर्ला जस्तो छ। My God. हजुर कोदाल्नु, हजुर कोदाल्नु ड्याडी, म आलु खोज्छु। त्यसो छिटो हुन्छ होला कि। यी रे हावाले यी भनेपछि देखाउनु जानु पर्ने। हो my God. आलु पाएर खुसी होइन, आलु नभए भए यहाँ रिसाएर भुनभुनाइहाल्थेँ। हो कि होइन गाइजहरू? यो पालो कतिको फलेछ बाजे आलु?
आलु फलेछ सानो सानो, पानी भएन, पानी हाल्नु सकिएन।
सानो छ? अब पानी त यस्तै छ हाम्रो यो 15मा चाहिँ गाह्रै छ के रे, तर ठिकै छ। फलेको चाहिँ हुनु पऱ्यो बाजे, सानो ठुलो त मिसाएर मिलाएर खाने हो के।
फल्न त फलेछ। यो मुला हेर्न, यो मुला कत्रो छ।
ल फल बा हो ल ओ सक्छ त।
ल ए यो मुला खाने यस्ता मुला त
अनि यस्ता मुला त यी मुलाको त यहाँ लाइनै लाएर राख। ल धेरै गफ भयो, अब म पनि आलु खोदाल्छु साथीहरू। अहिले फेरि बिचबिचमा भेटौँला कति आलु के छ भनेर, कति केजी। अस्ति नै हाम्रो कति केजी भएको अरे मम्मी? 100 कति किलो भएको अरे? 120 किलो हो।
150।
150लाई यो पालो के गर्ला त है?
अस्ति आलु रोप्दाखेरि पुरै मुसाले आलुको बिउ खाइदिएको, अब त हेर यत्रो निस्क्यो।
150 आउला र। यत्रो निस्केछ अरे एउटाबाट। एउटाबाट हाफ केजी आयो भने पनि हामीलाई फाइदा छ क्या। ल साथीहरू म पनि यतै मिसिन्छु, अहिले भेट्छु ल। म चाहिँ यहाँ साथीहरू आलु खन्दैछु, हेर्नुहोस् यता। आलु कहाँ गयो मेरो आलु, आलु कहाँ गयो? यो चाहिँ हाम्रो निलो आलु हो। निलो आलु पनि फल्न चाहिँ एकदम फलिरहेछ। कता गयो? यता चाहिँ बेसी धेरै माटो भएछ क्या, ख्यापिहाल्यो नि।
यसलाई पनि ले
यी यसरी यस्तो गऱ्यो भने कराउँछ क्या भरभर। तर अलिअलि उक्काउनुपर्छ क्या, धेरै उक्काइनु। आलु त नि साथीहरू खाने भए आउँछ है। आलु खायो भने धेरै उस हुन्छ भन्ने सुने अरे, मोटाउँछ है बुढो है। धेरै आलु खायो भने के हुन्छ अरे? कसरी जादु भने यी कसरी?
सेतो
यो चाहिँ हाम्रो निलो रातो हो। कति खुसी।
नु बेटा
कसम साथीहरू गर्मी भएर मर्नु लागेको छ, भोक पनि लाग्यो। म त झन् हिजो पनि डाइटिङ गरेको, बिहान ओट्स त खाएको हो भए पनि।
60 केजी भयो होला।
70 किलो पुगेछु म, कसैलाई भन्ने होइन त्यहाँ। बुढाको मायाले भन्छन्, बुढाहरूकै मायाले मोटाइन्छ भनेर। बिहा गरेपछि केटाहरू मोटाउँछ भनेर त केटाहरू पनि मोटाउँछन् होइन। यस्तो हो, बुढाबुढी भइन्छ, डुलिन्छ, खाइन्छ बेसी है।
मना गरिन्न होइन।
बुढाले यो खाऊँ भन्यो भने ओके भन्छ, फेरि बुढीले यो खाऊँ भन्यो भने बुढाले पनि ओके भनेर बुढाबुढी मोटाउनु कारण त्यही भएर मान्छेहरूको ओभर थिङ्किङ हुन्छ धेरै। हामी चाहिँ यस्तो अन्त घिसार्नै सक्यो भने यार।
यो रातो आलु, किनभने यो रातो छ, निलो आलु भन्छ, निलो छ। यो सेतो, यो सेतो आलु, यो पनि रातै हो।
रातो रातो सेतो त सेतै हुन्छ नि।
व्हाइट आलु is this is white आलु, सेतो। यहाँ छायामा त है, छायामा हेर न।
म चाहिँ आलु झिक्दैछु साथीहरू। अहिले हाम्रो आलु चाहिँ हामीले चाहिँ 3 बोरा 4 बोरा आलु चाहिँ उता घरतिर सप्लाई हानिसक्यौँ। बोरामा पास गरेर उता खनाएर सुकाएर राख्दैछौँ भने यता चाहिँ हाम्रो फेरि 4-5 बोरा बनाएर लिएर जाने काम छ। गएको वर्ष चाहिँ 150 केजी भएको थियो भने योपालि कति केजी हुन्छ त? ए हामी चाहिँ यस्तै खन्दैछौँ आलु चाहिँ। आलु रोप्न त ठिकै हो, खन्न भने फेरि मजा लाग्छ मलाई, किन भन्दा आलु पाइन्छ नि त, आलु खन्न कति मजा हुन्छ। यसो गरेँ यसो गरेँ, म यहाँ आलु खोताल्छु है। यो बेला पहिला उता लैजान्छु।
आलु फेरि यहाँ सबै टुक्राइदिन्छु मैले, अनि हाम्रो मम्मीलाई कराउँछ। ए यताबाट तान्दा नि आएको छ, यताबाट तान्दा नि आएको छ। रोक्दिनँ कि यो उचालेर रोक्नु पो होला।
मम्मी कहाँ गएर आउनुभयो? कति निस्क्यो होला आलु?
है
खै नभन्नु न झन्,
कति दिनुभयो होला भन, है कति जति आलु दिनुभयो होला।
कति जति आलु दिनुभयो। आफै मनै ठुलो मनै त हो भनेर सबै आलु बाँड्छिन्।
बाँडेर खाएको राम्रो नि हो। आलुले माटोले आलु पुरेछ। यता खोला।
अब एकैचोटि मासु भात खाने बेला कहाँ मासु छैन आज त, साग र भात खाने बेलामा भेटौँ न।
Oh no, oh no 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 no.
सक्यो आलु खनेर
हजुर सकिन सकिन लाग्यो अब। ए हेर्नुहोस् हाम्रो आलु हजुर सबै।
एक बकेट कति भयो अरे? अब है म जान्छु उता आलु देखाउनु।
ल
हुन्छ ए बोलाउनु, म यो लिन आउँछु अहिले।
हामीले पास गर्दैन।
ल अब चाहिँ आलु आजको आलु खनाइ भइगयो, बारी पुरै सखाप चिल्लै पारियो। अब चाहिँ तपाईँहरूलाई आलु देखाउन जान्छु कति आलु भयो त है। त्यहाँ आधा आधा बोरा, लगभग एक बोरै भनौँ, एक बोरा चाहिँ छ। अब सिङ्गल आलु चाहिँ कति आयो त आज देखाउँछु। ए आलु यति धेरै आएको छ, बप्पा गडीपट्टि बप्पा निकल गयो। यति आलु आएको छ, लगभग कति केजी होला यो? अब चाहिँ उता हेर्न जाउँ, रातो आलु हालेको छैन होला, रातो आलु पनि। क्रिस अनि बुढो भयो, यसको दाँत देखाइन्छ म, क्रिसको दाँतै छैन। आइज पढ्न लैजाउँ
यसपालि त खासै नभएको क्या आलु त।
हो र।
बिरेनी उता पनि आए भन्नु। ए आउन म त
ल यो समात, म एक्लै उचाल्छु यार, समात।
उतै आऊँ नि,
अँ यति राख्नु त,
फेरि झिक्ने होला नि उता।
यो कहाँ राख्नु त रातो?
त्यहीँ नखन्याउनु।
ल उता झिक्न जाने होला। हाम्रो
यो सार्ने ओसार्ने होइन,
खै ल्याउ न, म उता त्यो अर्को रातो आलु छोड्न गएको थिएँ, रविले यहीँ राखेको रहेछ।
पढ्न खै
यहीँ छ।
छैन यहाँ त धेरै।
अच्छा
धेरै छ अझै।
यो सेतो, यो रातो हो नि, सक्यो। ओ भात नखाने बिचरा, उसले त भात पनि खान्न।
चेप एक दिन हिजो भात संसार सुकियो।
कुनै मम्मीले धरि के खाँदैन रे बिहान।
यो रातो हो क्या भाइ?
हिजो बिहान खाएको।
आउँछ हौ भित्र, यहाँबाट आउँछ हौ,
उयो उचाल्नुपर्छ होला हौ, म त झन् अड्किन्छु होला।
पर्दैन। ल
यस्तो गर्नुपर्छ नि त अनि
आउनु त,
हुन्न भाइ, यत्तिकै
यताबाट आउनु, यताबाट, यहाँबाट टेबल। ल है, कोरीमा यस्तै छ अरे बाटो, कोरीमा बाटो।
यहीँ ठोक्यो भने यहीँ ठोकिन्छु ल।
त्यही त यहाँ बोरा राख्दैछु। ल क्यामेरा राखेन हौ त्यहाँबाट।
ए यहाँ आएर भन्छ
मम्मी चढेको खै झर न झर,
ल्याउँछ त अब बाजेले मात्र
म लिँदैछु क्यामेरा।
टाउको साउको काट्ला यार।
मेरो बुढा
यसरी के झर्ने।
सुते जस्तो है, सुते जस्तो
ल फेरि
हाम्रो सम्पत्ति।
यताबाट जाउँ है, हात छोडे।
फाइनल्ली हाम्रो चाहिँ आलु सालु सब सखाप भइसक्यो।
ल ल
यहाँ चाहिँ बाजेले स्टाइल गर्दै हुनुहुन्छ। आउनु बाजे, अब बिस्तारै गरौँ न त्यो भन्ने कुरा।
ल,
औरत होइन यो त मरद देखेँ कि मैले।
ब्याट्री हुन्छ नि।
म त ब्याट्री डाउन कस्तो राम्रो देखेको छ यार।
हाम्रो क्यामराम्यान आयो।
म त बिर्सेको यो सानो सानो मान्छेलाई खिच्न।
नखुन काटेको
यो बजेले मात्रै आलु खानु पाउँदैन, बाँकी सबैले खानु पाउँदैन। यो बजेले जहिले नङ मात्रै कोटाएर बस्छ, यही नङ उमालेर खान्छ, नङ उमालेर खान्छ बजेले।
नखुन कुहेछ क्या।
अब बजे आलु खन्नु गएन सुत्यो भने।
ए आमा, यो त कत्रो यो त
देखाउनु आमा, ए इधर देख, इधर, यता नि, यता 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 हेर्नु न, यता थोपडा हेर्नु कि त्यो क्यामेरा त देखिहाल्छ।
कान लङ्कामा सुन्छ कान मेरो बुच्चो छ।
लासा हो,
ए लासामा
बुच्चे कान मेरो बुच्चे।
लङ्का रावण हो क्या हो?
आइयामै।
हाम्रो निलो आलु यता छ है। आमामा कोही कोही त खतरा खतरा ठुलो निस्केर रहेछ यार। अरूहरूले नि यसरी बेचे पो हुन्छ, पुरै ख्यापेको मात्रै हुन्छ है मम्मी है, छन्द छन्द हैरान हुन्छ। ओ my God, आलु आयो आलु साथीभाइहरू, 100 रुपियाँ किलो मात्र।
यो 5 किलोको, यो 15 किलोको, यो 15 किलोको।
यो 15 किलोको रे होइन, उताको चाहिँ 5 किलोको अरे हाम्रो आलु।
चोरेको त होइन नि।
होइन नि, रातो मात्रै हो। चोर हाँसिसक्यो यार बुढो। ल साथीहरू, अब हामी चाहिँ ढिला नगरिकन हात खुट्टा धुने, झ्यापझुप भात खान बसिहाल्नु पऱ्यो भोक लागेर, क्यान्टी फ्ल्याट हुनु लाग्यो।
झ्याप्सिम भात खाने अनि यो स्याहार्ने।
अनि पकौडा बनाएर आलुचपै खाऊँ कि मलाई आलुचप खानु मन लाग्यो।
आलुचप। ल
ओके, आलुचप खाँदा पनि भेट्नुपर्छ ल। यहाँ हामीले स्याहार गर्दैछौँ। ल अहिले भेटाउला दिउँसो।
आलुचप बनाऊ, यो भिडियो त तँतिर पनि पास गरिदिनु, म बनाउनु भ्याउला।
ल, यति मजाले आलु खनेपछि हेर्नु, एउटाले कराईमा, एउटाले फेरि ट्याक्क के के भनिदेऊ न तरकारी।
हाम्रो यो के को दाल भन्छ मम्मी?
मसुर
यो मसुरको दाल, साग,
मसुरो अनि माछा
मुला अनि यो सिद्राको अचार सबैभन्दा बेस्ट के best, one of the best.
एक बाइट हानेर देखाइदेऊ नि त।
म त खुवाइ खतरा हुन्छ, म त भात थोरै खाने भनेको एकदम बिग्रिन लाग्यो म त।
यसरी खाने भात बेसरी भोक लाग्छ। 12 बजे अहिले लगभग 11:45 भयो। मेरो भाग चाहिँ यहाँ छ ट्याक्क। नानीहरूले फेरि अन्डाको रानी खान्न के, त्यहाँ फेरि यहाँ अन्डाको रानी त्यही हो, खालि यत्रो खाइन्छ अनि कहाँबाट हुन्छ। ल सुरु है, फर्स्ट बाइट।
पिरो नरहेछ है साग,
खुर्सानी।
चटनी पिरो छ। यिनीहरूले पनि खान्छ होला त। आलु सियाना छ।
के ल्यायो?
सलाद
खुर्सानी।
यसरी खान्छ हामी। हाम्रो घरमा डाइनिङ टेबल छैन, त्यही भएर यसरी भुइँमा बसेर खान्छ। खाना चाहिँ यो चाहिँ हिजोको बिहानको मासु है।
सानो प्याज
देऊ न, छ भने खान्छु एउटा। फेरि एक बाइट हानिदेऊ। ओहो,
भोक लाग्यो, ध्यान साह्रो लाग्यो। यस्तो नि हुन्छ नि त फेरि
ल ओके, अब हामी खाना खान्छौँ है।
हाम्रो चाहिँ यहाँ भागबन्डा भइरहेको छ, तल घर र माथि घर। यसरी दुईवटा बोरामा टक्क लाएर। आमा नुहाइदिइभ्याएको हरिक छिटो
मैले म त लाउँछु भनेपछि लाउँछु, खान्छु भनेपछि खान्छु।
जाने नि पढ्न तल
जाने हो कि
के आल्छ खाजा नि यहाँ
अहिले आलुचप खाने बेलामा आउँछ।
थेट हाल्छ बनाउन भने दाइले
ले एन्जल लिएर आउँछु र त्यो अङ्कलहरू कतिखेर आउने हो कि हामी
साँच्ची है। एन्जल लिएर आउनु भए चाहिँ साँच्ची म बनाउँछु।
टिफिन ल्याउनु भाग मेरो, चप बनाउने भाग तपाईँको भन्नु।
कति बजेर भयो क्या म यो पनि हो। मैले हात लाउनु भयो होला नि, छोड्दै सबै माथि आउँछ।
टौटका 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 त्यहाँ नछान त्यतिको हराउनु गऱ्यो हुन्छ त्यसलाई।
होइन ठुल्ठुलो छाने होला
निलोलाई निलोलाई पनि छान्ने हो र।
होला मसिनो
सोनाले झन् आमामा आँखामा त्यो रिठाको गेडा नि टिपेर हिँड्छ।
हाँसेर बसेको पहाडमा
आफूले पनि टिप्यो होला।
मैले त टिपिनँ त्यस्तो त अब त
कहाँ हाल्यो सानो पछि त्यहाँ
रिठाको गेडा त टिपेको थिएँ तिमीले त। रिठाको हो र त्यो आँखामा हाल्थ्यो त रत्न, त्यस्तो पनि टिपेर हिँड्छ।
भाले टिप्यो भने कहाँ नाम छ र बाजेले पनि टिप्नु सक्छ।
कुनै बाबुले पनि टिप्नु सक्छ,
बाजेले आँखाले देख्न पर्छ नि बिचरा।
बिचरा बाजे किन नआएको नि? बाजेले यहाँ बाहिर बोलाउनु त
बाजेर मैले टिपेको होला।
तिमीहरू दुईजनाले टिपेर नाति नातिले
दाइले पनि टिप्यो।
दाइले टिपेर
किन नटिप्ने दाले टिप्छ नि। भागबन्डा भइरहेछ हाम्रो चाहिँ चट्ट लाएर अब सट्ट लाएर मासतिर जान्छ अनि आलु चपमा परिणत हुन्छ।
धेरै रहेछ यो त
यसरी पाँच फन्को लगाए त चक्कर लगाएर यहीँ ढल्थ्यो र कसम। पन्नाले निलो आलु छुट्याइरहेछ
सेतो होइन र मम्मी।
चाहिँ दुई बाल्टिन जाने रहेछ यसमा त।
है। कति धेरै आमा गएको के धेरै नि जाँदो रहेछ।
त्यो दुई बाल्टिन जाने रहेछ।
मैले खाइसक्नु।
हाँसेर बोल न मायाले हाँसेको
लिएर आऊ है। फेरि बन्द भइरहेको छ साथीहरू।
मुसेर बोल न।
हाम्रो मम्मीले फेरि कोइली बराबर बाँड्ने चलन छ तल माथि। त्यसपछि चाहिँ हाम्रो आलु चाहिँ कता कता खैरेनीतिर नि सप्लाई हुन्छ होइन, कता कता जान्छ जान्छ थाहा छैन। जस हाम्रो चाहिँ बाँडेर खान रुचाउँछिन्। अनि हामी चाहिँ यत्तिकै बसिराखेछौँ। मेरो फोनको लक बिर्सेर एकछिन दिमाग खराब भएर फेरि रिसेट गरियो। अहिले चाहिँ एकदमै फ्रेस ठिक छु। अब चाहिँ 10 मिनट छ साइमलाई लिन जाने, अनि त्यसपछि भेटौँला साथीहरू, नत्र भने नभेट्न पनि सक्छौँ। यसरी नै बाँडेर खान्छ हाम्रो आलु चाहिँ। अहिले चाहिँ गर्मी महिना लागिसकेको छ, सो हाफ टी सर्ट पनि लाउन मिल्ने भइसकेको छ साथीहरू। ल ल ठिकै छ नि त। अब फेरि फेरि भेटौँला अर्को ब्लगमा। यो ब्लग चाहिँ म इन गर्न जाँदा अब चाहिँ साथीहरू यसरी नै भागबन्डा गरेर बाँडेर एकदमै मिलेर खान्छौँ हामी चाहिँ। काम बराबरी हाम बराबरी हुन्छ हाम्रो चाहिँ। अनि त्यही अब चाहिँ साइम लिन जान मात्र 10-15 मिनट छ, त्यसपछि साइम लिन जान्छौँ। अनि आलु चाहिँ बाँड्दैछ मम्मीहरूले। बिस्तारै यसलाई आलु चिप्स, आलु चप जे जे हुन्छ त्यो त्यो बनाएर खाने हो साथीहरू। अब फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु म। आजको भिडियोलाई चाहिँ यहीँ बन्द गर्दै सबै साथीहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म हजुरहरू माझबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू। आलु कति केजी भयो होला त गेस गर्नुहोला सबैजनाले। यो पालो चाहिँ थाहा भएन कति केजी भयो भनेर। जे होस् थाहा भयो भने म भ्लगको अगाडि लेख्नेछु। ओके साथीहरू, बाई बाई।